सो हेलो एन्ड नमस्ते गाइज, आप सबजना सन्चै हुनुहुन्छ होला होइन। आज चाहिँ हामी घुम्न आएको, बिजोग यस्तो छ रोडको, अनि स्कुटी हालेको कपडा त्यस्तो भयो, अनि मेरो पनि पुरै यस्तो भएको छ होइन। ए कालो यहाँ हेर त, कहाँबाट हाल्ने यहाँ? बिचबाटै त आएको त, ढुङ्गा अड्केर फस्यो मलाई। ऊ यहाँबाट माथिबाट हाल्नु पऱ्यो।
यस्तो हरियो थियो जाने।
हरे पछाडि हेर त,
मेरो हेर्न मेरो।
हट हट नछोड, त्यही भएर कालो कपडा लाउनु पर्छ जान्छ।
त
आङमा पनि आँखा त यहाँ त।
पुरै आएको त, अनि त्यहीबाट त नहालेको त,
त्यही भएर त आएको मेरो यहाँ।
रोक पछाडिबाट यता लिम, त्यसो भए त आङमा आउँथ्यो।
त्यहीबाट त आङमा आएर त मलाई छोड।
तान पछाडि
तान तान्न,
तान तान, माथिबाट हान्ने हो क्या तर।
ए तान्न तैँले कहाँबाट हालेको थिइस्?
तान।
मैले त बिचबाट अनि बाइकमा
यहीँ होइन के बाइक बनायो भने अग्लो हुन्छ मेरो त। यो बिजोग यस्तो छ यी। ए हेलमेट समात।
कहाँ पछाडि यस्तो भयो कि अब।
अँ के त्यत्तिकै यो ढुङ्गोमा अड्क्यो के योमा। तर भ्यू चाहिँ बबाल छ क्या, त्यहाँ भ्यूको लागि यहाँ यस्तो गर्नु परेको छ। ए रोक रोक, आइ ए रोक, यही माथि छ नि, यही यो फेरि भयो यार। कस्तो ठाउँमा लिएर आउने चाहिँ यसले, हुन त थोरै रहेछ त्यस्तो त।
कहाँदेखि जान्थ्यो उता जेठी बाबा फुपूबाट?
ए मेरो हालत
त्यो माछा र तेरो यो किन्ने गाडी धन्न यहाँ त्यो
खतम रहेछ। अब यहाँबाट चाहिँ हिँड्न पर्ने रहेछ ऊ तल कता।
खतम रहेछ हेर त प्यान्ट। खै पानी स्कुटी हेर्न स्कुटी।
अरे भइगयो। हँ
गाडी हिँड्छु मात्रै हो कि यहाँनिर तल।
फर्काउन कम हुन्छ अहिले यहाँनिर।
सो अब चाहिँ हामी तल यात्री हिँड्न पर्ने स्थिति आयो। केटाले अलिअलि पुछपाछ त गरा होइन, अलिअलि पुछपाछ त गरा, तर पुरै चाहिँ भएन। अब हामीले पनि देखेनौँ, किस्मतले हो देखेको। यहाँबाट चाहिँ हिँड्न पर्दो रहेछ। अनि भ्यू चाहिँ बबाल छ फेरि। अब जात्रा हेर्न आएको, यहीँ जात्रामा पऱ्यौँ हामी। तर ढुङ्गा अड्केर हो क्या त्यहाँ, नत्र भने सुई आएको थियो कि नै।
यस्तो तेरो जस्तो खस्रो जस्तो भइदियो साइड साइड पुस्न गइहाल्यो।
यस्तै भयो आजको ट्रिप।
राम्रै आयो
अनि तैँले के भन्नुपर्ने छ अरू केही कुराहरू भने राखिदिनुहोस् है। तपाईँको केही कुराहरू छ, गुनासोहरू छ भने।
त्यो त खस्रोमा हान्नु मात्रै बाँकी छ।
बा मैले हो र अब
ए छोडिदे।
तैँले पनि हेर्ने हो त, मैले त हेरेन कि, मैले त बाटो मात्रै हेर्न लाएँ, तल हेर्न लाएन कि।
एक नम्बर थप्न सफल डाँडापोखरा 16, सानागाडा 19।
खिचौँ न होइन।
त्यो हाम्रो यहाँ छिर्ने खान्छ त डेली यार। अँ क्विक हान्छ नि त।
आशा लाग्दो खेलाडीहरूको फितलो प्रदर्शन भइरहेको छ आज तिनवटै सेटमा अहिलेसम्म। सानागाडा 20, डाँडापोखरा 16, नम्बर अन्तर 4 मात्रै।
र पार्वती महावीरको त्यस्तै छ टिचर त राजले ठोक्यो।
अब हुन्छ तर अब कहाँदेखि हेर्ने हो? त्यहाँ माथि
फेरि एक नम्बर थप्न सफल सानागाडा 21, डाँडापोखरा 16।
आउट ल।
एक नम्बर थप्न सफल डाँडापोखरा 17, सानागाडा 21।
क्याप्टेन बनाइदिएन।
उत्कृष्ट स्पाइक खगेन्द्र विक, सानागाडा 22, डाँडापोखरा 17। आजको यस
आउटै रहेछ।
फेरि एक नम्बर थप्न सफल डाँडापोखरा 18, सानागाडा 22। बाटो पर डाँडाबाटै माथि उम्रिने ठाउँ छ, त्यहाँबाट ख्याल गर्नु होला खेलाडीहरूले।
ए डाँडा पोखरा रहेछन् उतातिर त, तिनी पनि खेलेर रहेछन् त्यहाँ
यस सिद्ध मालिका युवा क्लबले आयोजना गरेको प्रथम साउने सङ्क्रान्ति मेलालाई विशेष र स्मरणीय बनाउने लक्ष्य छ हाम्रो।
माथि।
नम्बर 1 नम्बर थप्न सफल डाँडापोखरा 19,
त्यस्तो कडा त हुन्न नि त केटा।
सानागाडा 22। एउटै बल सर्भिस
ल आउटै गयो हामी आएपछि
ए सुतमै गान्ने छ सुत्ने ठाउँ।
सानागाडा 23, डाँडापोखरा 19।
उता हुन बाँकी। ल
एक नम्बर थप्न सफल डाँडापोखरा 20। एक नम्बर थप्न सफल डाँडापोखरा 2, सानागाडा 1।
खेलाडीमा फिल्डमा। हेलो।
उत्कृष्ट सुरक्षा गर्नु।
ल आउट आउट।
एक नम्बर थप्न सफल डाँडापोखरा 3 1।
ल ल ल।
अवसर हुन सक्छ डाँडापोखरालाई, किनकि वास उत्कृष्ट स्पाइक उपेन्द्र साई डाँडापोखरा 4, सानागाडा 1। आयोजक साथीहरू बल आएन भन्ने भयो फिल्डमा, सफल हुनुहुन्छ उहाँ पनि।
भिडियो गराउनु ल्याउन तल खालिदिन्छु
भैरी 20, गोगन पानी 11।
ल
एक नम्बर थप्न सफल गोगन पानी 11 12, 20 भैरी।
भेटाइहालेँ भन्नै सकिएन खेल। अब यता हुन लाग्यो, मिल्न लाग्यो।
ला 20 भएको छ बहिनीको।
ओहो
राम्रो।
21 उता भैरी। ए गोगन पानी एक नम्बर 13, गोगन पानी 20 भैरी।
ए त्यति धेरै फरक रहेछ, झुक्कै दियो यार।
जितेले भइरहले यी हामीसँग भेट्ने भयो अब।
एक नम्बर फेरि थप्न सफल। आयोजना गरेको काभ्रे सङ्क्रान्ति मेलामा पुनः फेरि पनि एकपल्ट यहाँलाई स्वागत गर्न चाहन्छौँ। आयोजक 9, आग्रा 7। विशेष रहनेछ आजको यस मेला। उत्कृष्ट स्पाइक आग्रा 9। मैले बेला आजको निर्णायक नै सर्भिस होला जस्तो छ, खेलाडीहरू खेल्नै देख्न नपाई सर्भिस। ओ उत्कृष्ट
दामी खेल दामी।
त्यो रिसिभ आग्रा 1 नम्बर थप्न सफल। आग्रा 10, आयोजक 13।
धुर कुकुर पनि बाटो त है।
बाटो त खतम छ नि, बाटो त ल सो गाइज, अब चाहिँ हामी बल हेरेर टक्कै हिँड्ने बेला भयो। बाटो चाहिँ खतम भएर रहेछ होइन, अनि बाटो त बेहाल छ, खुट्टा यहाँ पौडी खेलिसक्यो। अब अन्त कहाँ कहाँ खेल्ने हो तपाईँहरूलाई? अनि अघिको भिडियो, अब बल खेलेको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।
मलाई हिलो छुट्टाएको कस्तो छ?
अनि अब यो हिलाम्मेमा परियो के, अब तलबाट हालौँ भने चिप्लिने हो कि ढिकमुनि जाने हो कि भन्ने भयो। पानीबाट हाल्दा फेरि ऊ छुट्टियो। अब त्यो मेरो दोष होइन होइन। अनि भ्यू देखाइदिएन बाटो, बाटो अब यस्तै छ होइन। नेपाली बुढाहरूले बनाएका बाटो अब विदेशमा त अब राम्रो हुन्छ, अब विदेश जस्तो छैन हाम्रो नेपालको बाटो, अब यस्तो छ कि। 84मा चाहिँ राम्रो युवा नेतालाई चाहिँ चुनेर भोट हाल्न पर्ने स्थिति देखिया आउँछ बाटोले। भ्रष्टाचारीहरूलाई अब किकआउट हान्नुपर्छ हाम्रो अब कुर्सीबाट। कुर्सीमा पनि हल्का राम्रो बसोस् न भन्ने हो। अब यस्तो छ बाटो, यी गाडीलाई मार पर्छ गर्ने के। ल भिडियो काट, भिडियो काट।
झ्याकी
ल हेर्नु भिडियोमा तपाईँले हेरे जस्तो सजिलो हुन्न, बिस्तारमा सुती सुती हेर्नुभयो होला। अब बाटो यस्तो छ। ड्राइभर चाहिँ पक्का चाहिन्छ, कच्चा भएर काम छैन यो रोडमा। म जस्तो पक्का चाहिन्छ, तर के गर्ने लाइसेन्स पो छैन र होइन। यही अर्को बाइक पड्काउँदै कता गयो, अब भेटिया छैन, त्यसलाई फोन हान्ने भएर चाहिँ भिडियो काटे हो। अब बाटो यस्तै छ, बाटो अब यस्तै छ। अब के गर्नु, आज चाहिँ दुःख पाइयो। आज चाहिँ अब साउनको 1 गते भयो, साउने सङ्क्रान्ति भन्छ के अरे।
मन्दिरमा लुतो फाल्ने भनेको थिएँ,
अनि मन्दिरमा अब लुतो फाल्न जाने भनेको थियो, लुतो फाल्न अब यता भलिबल म्याच रहेछ नि त। अब भलिबल प्लेयर भइसकेपछि अब भलिबलमै रत पस्दो रहेछ, त्यही भएर अब भलिबल हेर्न आएको।
भलिबलले यहीँ पाइन्टको लुतो फालिदियो।
भलिबल चाहिँ खासै राम्रो खेलेनन्, सोचे जस्तो खेलेनन्। अब गुराँसेमा चाहिँ दामी खेल्छन्। अहिले म चाँडै पुग्यो भने अब म खेल्छु, यो भाइ बस्यो भने यदि म खेलेको भने तपाईँहरूलाई देखाइदिन्छु। खासै राम्रो त खेल्दैन।
भलिबलले लुतो फालिदियो पाइन्टमा।
अब यसको भलिबलमा अब भलिबलको लागि यस्तो यहाँ लाम्मे बेहोर आइपुग्यो हम, किनभने त्यसै खासै राम्रो खेलेनन्। नानीहरू चाहिँ यहाँ बसिरहेको रहेछन्। बाटो चाहिँ कोतडी रहेछ, तर पाथिकालाको जस्तो चाहिँ होइन यो बाटो, त्योभन्दा माथि हो।
ओ
भिडियो काट।
पाती कान लागेको त बरु धेरै सजिलो राम्रो छ।
ल हेर्नु यही बाटो, अब नेपालको बाटो कहाँबाट हाल्नु, अब यताबाट हाल्नु त होला। अब ए कसम के भयो भयो आज।
गाडी नाचेर भुसाले खाने हेर्न।
त्यो रोडमा स्कुटी, अरू स्कुटीको कामै छैन। अप्रिला भाइ लेखेर दिन्छु ल, ल्याएछ भने 500 रुपियाँ पुरस्कार यो रोडमा, साँच्चै हो कि ल भन् त। ल हेर्नु खाल्टा पनि कत्रा खानमा कसम। ल हेर्, बल सल राम्रो खेलेनन्। अब आउनु त आइयो, अब पुग्न त क्या त्यसै तेलको पनि नोक्सान, अब स्कुटीको पनि नोक्सान भयो।
त्यसै आजस्तो भयो, फासो भयो।
अर्कोमा त किस्मत दोस्त अब कहाँ पुग्यो, अब त्यो आएपछि अब भिडियो बनाउँछु मैले, त्यो भेटियो भने, नत्र अब सिधै माथि दुबई राखेतिर पुगेर भिडियो बनाउँछु।
नस्यन्ति व्याधय सर्वे लुतादि स्फोटकादय
राहु केतु मङ्गला पिङ्गला धान्यका ब्राह्मणी भद्रिका उल्का सिद्धा सङ्कटा रोग व्याधि सबै कष्टहरू हरण होस्। नमो नारायणाय नमः।
नश्यन्ति व्याधय सर्वे लुतादि स्फोटकादय अभिचाराणि सर्वाणि मन्त्रयन्त्राणि भूतले भूचरा खेचरा चैव जलज शुभदेशिका सहजा कुलज तथा अन्तरिक्षेत्रा डाकिनेश्च महाबला ग्रह भूत पिशाचाश्च यक्ष गन्धर्व राक्षस ब्रह्म राक्षस बेताला कुष्माण्ड भैरवादय।
ल ल अब ल जल घुमाइदेऊ। सन्नु देवी आप बत्ती घुमाऊ। सन्नु देवी आपो भवन्तु पितया सन्तु र भवन्तु नः। बृहस्पति रसो धूप गन्धाते गन्धउतम आग्रया सर्वदेवायाम धूपयाम प्रतिगृहताम। अब जल घुमाइदेऊ सबै ठाउँमा र शुद्ध गराएर अनि फाल्ने।
हातले बरु हातले।
भण्डारक दैवतानी।
ल
ल लुतो फालौँ।
ल, त्यो द्यालोमा यसो जल चन्दन पूजा गरिदेऊ।
भण्डारक भन्ने दैत्यको पूजा हुन्छ कि
हो जल चन्दन। ल, रोग बेता काल कष्टहरू लुतो सुतो चिलाउने खटिरा आउने सबै
हटेर जाओस्।
आलुमा समेत है।
आलुको पनि हटोस्, आलुमा आएको लुतो पनि जाओस्, हाम्रो मात्रै नभएर आलुको पनि जाओस्।
शिवको आलुबारीमा वासुदेवाय।
सबैको कल्याण होस्। रोग सब हटोस्।
हरण गरे।
बनाउन लाग्छु कि।
एक उनको नाच्दा
सो अब चाहिँ आजको भिडियो यतिमै इन्ड हुन्छ होइन। पछाडि चाहिँ अब त्यहाँ सँगसँगै अनि भजन पनि बजिरहेको छ। अनि त्यहाँ भजन अगाडिको हालिदिएको छु होइन। अब कालो आयो, राति छ नि त, त्यही भएर चाहिँ अब चाहिँ हामी घर जान लाग्यो। एकछिन हेऱ्यौँ अनि खासै चित्त बुझेन अब हामीलाई। अब त्यसपछि अनि हामी चाहिँ घर जान लाग्यौँ। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। के कस्तो लाग्यो भिडियो अनि कमेन्ट गरिदिनु होला। त्यो मलाई तिखे के के चल्यो अनि भयो अनि त्यही नै हो। अनि अब रोस्ट भिडियो चाहिँ अब आउँछ होला लगभग एक महिना चाहिँ अब रेगुलर आउन, त्यसपछि चाहिँ आउँछ होला। अनि माया गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला। त्यही नै हो, बाई। अब अर्को भिडियोमा भेटौँला।